बुद्ध जयन्ती आज धेरै राम्रो गरेर बनाएको छ। हाम्रो बुद्ध जयन्ती एकदम धेरै राम्रो हुन्छ, धेरै भेला भएको छ हैन। 2538मा बुद्ध जयन्ती मनाएको भन्छ। यसपाल राम्रो भइरहेछ बुद्ध जयन्ती, धेरै भाम भइरहेको छौँ। पूजापाठ गर्ने हैन, अनि दान दक्षिणाहरू, मान्छेलाई खाना खुवाउने, बत्ती बाल्ने हैन, हरेक चिजको बत्ती बाल्नुहुन्छ। विश्व शान्तिको हुन्छ भन्छ हाम्रो बुद्ध भगवानको हैन।
हिजो भगवान बुद्धले पनि त्यस्तो बनारसमा गएर बुद्ध इन्डियामा गएर तपस्या गरेर उनले ज्ञान पाउनुभयो 35 वर्षको उमेरमा। अनि पछि यो ज्ञान चाहिँ यहाँ मनुष्यलोकमा दिनै पर्छ भनेर दिनुभएको उहाँले कोरा गर्नुपर्छ। यसलाई 13 चोटि सक्यो भने यसरी छक गर्दा चाहिँ 13 चोटि घुम्नु पर्दैन। अनि त्यसरी यसो घुम्दा चाहिँ कङ्छक भन्छ, त्यो छक गर्नुपर्छ। नत्र बाउ आमाको पनि चाहिँ आमाको पनि मुक्ति होस्, बाउको पनि मुक्ति होस्, जन्मको हामीले मामीको दुध खाएर सबै मुक्ति होस् भन्नु पर्छ।
हाम्रो तामाङ जातिको चाहिँ संस्कार अनुसार मनाउने गरिन्छ बौद्ध धर्म परम्परा अन्तर्गत। अब यसको महत्त्व चाहिँ काटमार गर्न नहुने, शान्तिको प्रतीक हो खासमा चाहिँ भन्नुपर्दा। अब यस्तै यस्तै हो बुद्ध धर्म भनेको नै, मैले थाहा भएको चाहिँ यति नै हो।
यजुर्वेद भने चाहिँ एकदम शान्ति मात्रै हो, कसैसँग क्रान्ति हुँदैन। अनि त्यसले गर्दाखेरि अनि यो अहिले यतिखेर चाहिँ भगवान् बुद्धले जुन कानुन दिइराख्नु भएको छ त्यो अनुसार हामी मान्छौँ। तर बुद्ध चाहिँ जन्मिँदाखेरि अब उता लुम्बिनी जन्म्यो भनेर सबैलाई थाहा छ हो कि। अनि त्यहाँबाट उहाँको चाहिँ आजसम्म उहाँको 5000 वर्ष आयु यो संसारमा बसिरहन्छ।
अब बुद्धले ज्ञान प्राप्त गर्नुभएको दिन र बुद्ध निर्माण हुनुभएको दिन, अब ज्ञान प्राप्त भएको दिन भएको तिनवटै चिज भएको दिन भएको कारणले गर्दाखेरि यो चाहिँ एकदम यो बुद्ध जयन्ती चाहिँ एकदम महत्त्वपूर्ण छ। सर्वप्रथम यो पञ्चशील, त्रिरत्न, अब 10 कुकर्म र सुकर्म छ। हामीले सर्वप्रथम के छ भन्दाखेरि हामी मानव त भइसके पछाडि अब प्राणीको हत्या गर्नु भएन, होइन, हिंसा गर्नु भएन, चोरी डकैती गर्नु भएन, होइन, व्यभिचार अनि परस्त्रीको अब आँखा गाड्नु भएन। यी चिजहरूलाई रिस, राग, मोह, घमण्ड भनेको हाम्रो शत्रु हो। आजको दिनमा चाहिँ हामीले यी आफूभित्र भएको चिजहरूलाई चाहिँ कम गर्दै गयो भने अब यो जन्ममा पनि हामीलाई एकदम राम्रो हुन्छ र अर्को जन्मको लागि पनि हामीलाई एकदम धेरै राम्रो भएर जान्छ।